Hello, welcome to my vlog सबैजनालाई। म चाहिँ धेरै धेरै दिन पछि आउँदैछु भ्लगमा होइन, अनि लकडाउनले गर्दा त्यति साह्रो भिडियो पनि बनाउनु पाएको छैन। आज चाहिँ हल्का सानोतिनो छोटो भिडियो बनाउनु भनेर नि आज चाहिँ हामी चाहिँ बजार गइरहेको छौँ साथीहरूसँग। पछाडि छ। अनि साथीहरू, हाम्रो चाहिँ गाउँको बाटो यस्तो छ होइन, यस्तो उकालो अहिले। साथीहरू, गाउँको बाटो होइन, खासै मान्छेहरू हिँड्दैन पनि, अनि त्यही कारणले एकदम झाडै झाड पराएको छ रोडैभरि। हुन चाहिँ हाम्रो चाहिँ रोड चाहिँ उतापट्टि हो, तर यो चाहिँ सर्टकट हो गाउँघरको बाटो। अनि पहिला चाहिँ खनेको थियो, त्यति साह्रो राम्रो चाहिँ छैन ठाउँ यता। हामी चाहिँ बल्ल बल्ल यहाँ चाहिँ आइपुग्यौँ होइन, साथीहरू आउँदैछ दुईजना दाजुभाइ। बिर्तामोड जाउँ न, भोलि जाने रहेछ। लास्टै गर्मी भइसक्यो साथीहरू होइन। यहाँ चाहिँ यता मोमो, हाम्रो बजार लाइन आउनु चाहिँ लास्टै टाढो छ। अनि आज कतिको हाट बजार लागिरहेको छ होइन, त्यही कारण जानु आँटेको हामी हेर्नुको लागि। यता चाहिँ चर्चहरू छ होइन, अनि यता चाहिँ तिनगढे एकदम। शिशिर भाइ, के गर्दैछस्? हामी चाहिँ बजार लाइनमा चाहिँ आइपुग्यौँ अब चाहिँ। म चाहिँ साथीहरू धेरै दिनपछि होइन आइतबार बजार चाहिँ आउँदैछु होइन, अनि प्रायः आएको थिइनँ, विदेश गएको थिएँ र। अनि आज चाहिँ यसो चाडबाडमै हिँडेको नि होइन, यसो सामान तामान पनि किन्नु छ, लुगासुगा। अनि त दाइ पनि आउनु हुँदैछ होइन पछि पछि। हामी चाहिँ के किन्ने हो खासमा केटाहरू चाहिँ? ठुलै सपिङ हो कि क्या हो? हामी चाहिँ बजार लाइन आइसक्यो साथीहरू होइन, एकदम यता। किन? मलाई पनि लाजै लाग्छ यार, धेरै दिन पछि आएको बजार। साथीहरू, बजार लाइन आइसक्यो हामी चाहिँ नि यता तिनगढे। आज चाहिँ हाट बजार त्यति साह्रो त लागेको छ जस्तो लागेन, तर पनि अलिअलि चाहिँ खुलिरहेको छ। कहाँ चाहिँ जाने हौ? ब्याङ्क जाउँ न पहिला। जाऊ। बजार चाहिँ साथीहरू यस्तै छ, सानोतिनो बजार होइन। त्यति साह्रो त लागेको छैन बजार होइन, सानोतिनो बजार छ। पहिला जस्तो त्यति साह्रो बजार चाहिँ लागेको छैन साथीहरू होइन। पहिला चाहिँ लास्टै धेरै लाग्थ्यो होइन, यो बजार चाहिँ तिनगढेको बजार भने चाहिँ लास्टै खतरा लाग्थ्यो। अहिले त त्यति साह्रो चाहिँ लागेको छैन रहेछ बजार लाइन चाहिँ, तर हामी सनक्कै घुम्छौँ एकचोटि। त्यहाँबाट चाहिँ के के किन्नु छ किन्नु छ, त्यहाँबाट सामानहरू, लुगाफाटाहरू। तिनगढेको बजार यस्तै हो केटा हो, सानो छ त नि, पहिला त सानो लाग्थेन।
त लागेछ।
किन? पहिला? पहिला हामी स्कुल टाइममा त लास्टै लाग्थ्यो है स्कुलबाट आउँदा। उताबाट जाउँ। ए, बजार चाहिँ सकिसक्यो साथीहरू। पहिला चाहिँ होइन उतासम्म लाग्थ्यो बजार चाहिँ तिनगढेमा, अनि अहिले चाहिँ त्यति साह्रो तिनगढेमा बजार पनि लाग्दैन अहिले, यो लकडाउनले गरेर चाहिँ लाग्छ चाहिँ। साथीहरू, यो चाहिँ तिनगढे बजार हो होइन। अनि अहिले चाहिँ कति 1:30मा यतिको बजार चाहिँ लागिरहेको छ। अघि पनि गरेको थिएँ होइन, म चाहिँ यता ब्याङ्क आएको छु भर्खर, अहिले पनि पैसा निकाल्नु थियो अनि कुहिरो पनि लागेर आउँदैछ यता। अनि यो चाहिँ लास्ट हाट होला, मलाई हाट बजार जस्तो लाग्छ। अब दसैँको भोलि त फुलपाती हो। अनि पहिलाको भन्दा त सानो बजार लाग्छ, अब लकडाउनले गरेर, पहिला कोरोनाले गरेर नि आज कत्रो ठुलो बजार लाग्थ्यो पहिला चाहिँ। यता चाहिँ यस्तो छ। यस्तो कुहिरो मात्र लागिरहेको छ अझै पनि। कुहिरो लाग्यो नि। एकदम कुहिरो लागिसक्यो अहिले चाहिँ यता। अनि यता चाहिँ साथीहरू एकदम सानो बजार लागिरहेको छ। के को खिच्चा हौ?
सुब्रता जत्तिकै नहुने
सँगै। साथीहरू लाइक चाहिँ गराउनु भिडियोमा होइन। अनि म चाहिँ यता एकदम बजार लाइनमा छिरिरहेको छु, तर लास्टै प्याक रहेछ यता चाहिँ होइन। साथी तिनगढीको बजार हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यता त एकदम भिड छ होइन, थोरै मान्छे त्यति साह्रो छैन तर पनि।
3 लिटर तेलहरू।
बजार सकियो साथीहरू, बजार सकियो होइन। अब यहाँबाट चाहिँ उता बजार सकिएकै हो, टुङ्गै हो यहाँबाट चाहिँ। त्यति साह्रो
हाम्रो काकी को त बस्नु थाल्नु रहेछ।
पहिला चाहिँ उतासम्म नै लाग्थ्यो बजार होइन, अहिले चाहिँ छैन। एकछिन काम छ मेरो यहाँ साथीहरू। म चाहिँ घडी बनाउने ठाउँ खोजेको, बन्द भेटेन। कहाँ पो घडी बनाउने ठाउँ? यता बजारमा आएकोदेखि साथीहरू, अनि यहाँ घडी बनाउने ठाउँै देखेको छुइनँ म त। कता हो कता? यतापट्टि गयो है, यतापट्टि गयो दाइ।
अर्को लानु ल।
हेलो दाइ, यो मेरो घडीको त्यो जोड्नु थियो हौ।
यता।
बजार जस्तो छ साथीहरू होइन। अहिले चाहिँ म भिडमा पसेको कि घडी बनाउँछ र। अनि
1300 भएन, म 100
साथीहरू घडी चाहिँ यसको टाढै टाढै गएछ यसको घडीको। अनि यो पहिलाबाट बनाउनु भनेको नभेटेर यहाँ आइगयो।
है, 1300।
यता।
हजुर, पैसा चाहिँ गोजीमा बोक्दो रहेछ, भाइको झोला रित्तै छ। बुढो कम चलाक रहेछ।
यो दाइ बनाइदिनुहोस् त,
कति 100 रुपियाँ होइन भन्दै थियो त।
टाइम पनि सेट गरिदिनुहोस् ल। यो अस्ति घाँस बोक्दा नि फ्याट्ट चुडिगयो कि।
घाँस काट्दा लाउने घडी होइन नि त, राम्रो घडी हो,
यो उता दुबईबाट लिँदा लिएको, यो च्वाट्ट चुडिगयो नि।
राम्रो घडी पो त, जोगाएर लाउनु अलिक।
हजुर, त्यो डोकोमा अल्झेर नि च्याट्ट चुडी खुस्किगएछ।
अब के घडी अनि नलगाएर चाहिँ के घाँटीमा झुन्डाएर हिँड्नु थाल्नु?
अब घाँस काट्दा पनि कोही बेला त हिँड्नै पर्छ नि, घडी बोकेर यसो नि।
घरमा झुन्डाएर राखेर त टाइम फेरि आफूलाई हेर्नु
अँ
के गर्नु?
हेर चाहिँ अङ्कलले घडी बनाइदिनु हुँदैछ साथीहरू यहाँ।
100 100को दियो,
त्यो पनि खुद्रा खुद्रा पाए त भन्नु नि, दिँदैन कसैले खुद्रा, पाए पो दिन्छ नि।
100 100।
साथीहरू भएर
यता आउजी।
म पनि ल्याइदिनु भन्दैछु।
त्यहाँदेखि उता चाहिँ भाइ
केटाहरू चाहिँ उता मलाई खोजिरहेको रहेछ होइन, साथीहरू चाहिँ उता कुदिरहेको छ दुईजना दाजुभाइ होइन। अनि म चाहिँ यहाँ बसिरहेको थिएँ घडी बनाउनु भनेर, यहाँ अङ्कलले घडी बनाइदिनु हुँदैछ। अनि म चाहिँ यहाँ
यता एकछिन भन्दै तिहारसम्म त बोलाइ नसक्नु नि, कोटाउँदा पनि पछाडिबाट कोट्याउँदा नि बोल्दैन नि।
कस्तो मजाले घडी बनाउनु हुँदो रहेछ क्या अङ्कलले यहाँ होइन। अनि
अर्को हातदेखि त अनि यहाँ क्याडिस बोकेर बसिरहेको, रुपियाँ आयो भने हान्थे भन्दै।
हँ लगाउँछ जस्तो घडी। ल अहिले साथीहरू अलिअलि मान्छे आउनु थाल्यो होइन, अघि चाहिँ त्यति साह्रो थिएन, तपाईँहरूलाई देखाइरहेको छु भिडियो चाहिँ होइन, तर त्यति साह्रो मान्छे छैन। अहिले चाहिँ अलिक हल्का भेलिँदैछ है मान्छेहरू चाहिँ होइन। अनि अहिले चाहिँ दिनगढीमा पहिला जस्तो त अब बजार त लाग्दैन, तर पनि अब टाइम पनि सेट गरिदिनुहोस् न, टाइम बिग्रेको होला मलाई लाग्छ। के अब के के काम छ तिमीहरूको साँच्ची? के म जुत्ता चाहिँ किन्नु भनेको एउटा कन्भर्स।
अहिले किनौँ न अनि।
मलाई 500 रुपियाँमा दिन्छ होला हौ कन्भर्स।
अँ ल, 200मा दिन्छ तपाईँ।
अलिक हुनु चाहिँ हो है, घटाएर अङ्कललाई पुरा प्राइम भिडियो बनाइदिइहाल्यो अङ्कललाई, फेरि भाइरल फेरि त्यहाँ निकै बेर लाग्ने भयो घडी बनाउनु फेरि अल्छी लागेर अब फेरि अरू भन्दा पनि पानी चाहिँ पर्नु आँटिरहेको छ साथीहरू। यहाँ चाहिँ नि यता चाहिँ मौसम कस्तो अँध्यारो भइसक्यो, यता चाहिँ अनि पानी छिटाउनु थालिसक्यो यता, अनि छाता पनि लिएन यता। अनि घडी बनाएको चाहिँ साथीहरू अनि साह्रै सस्तो ल्याउनु भयो, 10 रुपियाँ ल्याउनु भयो घडी बनाएको चाहिँ होइन। घडी बनाउनु थियो र यो चाहिँ अनि अस्तिबाट बिग्रिरहेको थियो, अनि 10 रुपियाँ मात्रै ल्याउनु भयो घडी बनाएको। अनि एकचोटि जुत्ता हेरौँ त, यो हेरौँ एकचोटि, Double size.
डबल साइज।
यो फुलबाट लेदरको पनि आएको छ
हजुर
कन्भर्स।
यो
हेरौँ।
हेरौँ त एउटा साइजको।
के लाग्छस् त?
म यस्तो त लाँदैन हौ, यो त मन पर्दैन साह्रै। ब्ल्याक कलर हेर्नु के चस्मा हालेको?
केटाकेटीको रहेछ नि।
चस्मा त छ हौ, उता दुबईबाट किनेको। देखाउनुहोस् त यहाँ हेर्नुहोस् त, यो त तर छाला जस्तो देख्छ त। कस्तो हुन्छ विवेकजी यो एकचोटि?
लेदरमा डेन्जर रहेछ त।
अहिले आएको राम्रो छ त हौ।
लेदरको है,
वाइट पनि छ।
वाइट भनेर ब्ल्याकै ठिक लाग्छ हौ म त। यो पक्री त क्यामेरा भाइ, त्यो पक्री
दामी छ त सजनी, 2 इन्च बढी पनि जाने रहेछ।
खुट्टा त्यति साह्रो त होचो छैन नि त म।
सानो सानो सोल छ हेर्न, सोल चाहिँ हेर्न कत्रो चाहिँ छ नि।
राम्रो छ त हौ जुत्ता, दामी छ, दामी छ।
त्यो त छोटै रहेछ, म थाहा पाइदिएँ
लगाएर त
ट्राई गर्न नि।
खुट्टा चाहिँ, तर मेरो त्यो चाहिँ सानो छ नि त।
अनि त्यही त लगा त।
त्यही भनेर मैले सानो साइज निकालेको।
खुट्टा छ कि के छ?
प्लास्टिक दिन नि एउटा एकछिन।
यो अर्को जुत्ता उता गएको छ कि
कता
छाला निकै नि त
भयो?
भयो,
भएको त
अगाडि हेरेँ, अगाडि चाहिँ अगाडि
त्यति साह्रो त भेटेको छैन अगाडि,
दामी छ त,
दामी उता फर्की त, यस्तो चाहिँ फर्की त हाले
पर चाहिँ भेट्थ्यो।
दामी छ, दामी।
बब्बा छ त।
अब यसकोले
कति बज्यो बज्नु
दामी छ जुत्ता,
दामी रहेछ
वाइट।
वेट माला नि लाग्यो मलाई त ठिक, किनभने लेदरको ज्याकेटमा
लेदर।
एकदम। साथीहरू हामी चाहिँ अनि बजार पनि डुलिसक्यौँ होइन, अनि घर पनि फर्किसकिसकेको छौँ हामी चाहिँ होइन, हल्का सामानहरू किनेर पनि। सो हजुर देपा, हजुर
केटाहरू पो रहेछ। सबै गरेको थियो।
हामी चाहिँ एकदम सामान किनेर एक झरिसक्यौँ घरतिर।
साथीहरू, भिडियो चाहिँ तर सर्ट छ।
तानेर ल्याउनु पर्ने भोलि बिहान टोक्नु।
भिडियो चाहिँ एकदम सर्ट छ होइन, तर पनि यसो लाइकहरू चाहिँ गरिदिनुहोस् होला तपाईँहरूले होइन। यसो लाइक साइक हल्का चाहिँ गरिदिनु, सेयर भए पनि गरिदिनुहोस् होला भिडियोमा थोरै भए पनि तपाईँहरूले। अनि यसो साथ सपोर्ट चाहिँ दिनुपर्छ है सबैजनाले। भिडियो चाहिँ तर त्यति साह्रो लामो चाहिँ बनाएन होइन, तिङ गरेको। अब बजार पनि लागेको छैन, अनि त्यति साह्रो अब बजार भिडियो बनाउनु लागि त बजार पनि अलिक ठुलै लाग्नु पऱ्यो, तर त्यति साह्रो थिएन। अनि दसैँको चाडबाडमा चाहिँ सानै बजार पनि लाग्दो रहेछ यता चाहिँ, पहिला चाहिँ ठुलै लाग्थ्यो। हामी चाहिँ घर जाँदैछौँ अहिले चाहिँ हल्का सामानहरू किनेर, त्यो दसैँ खर्च। हाम्रो साथीहरूको गाउँको बाटो यस्तो छ अहिले। साथीहरू चाहिँ उस सामान बोकेर कुदिरहेको छ केटाहरू चाहिँ। हामी चाहिँ यस्तो चाहिँ गाउँघर चाहिँ पानी पनि पर्नु थालिसक्यो साथीहरू यता। अनि साथीहरू, भिडियोमा चाहिँ एकदम लाइक गरिदिनुहोस् होला सबैजनाले, सकेसम्म चाहिँ थोरै लाइक भए पनि गरिदिनुहोस्, अनि यसो सेयर पनि गरिदिनुहोस् होला भिडियोतिर होइन। तपाईँहरूको यसो साथ सपोर्ट चाहिँ चाहिएको थोरै भए पनि, तपाईँहरूको एक लाइकले पनि धेरै उ त्यो सपोर्ट हुन्छ क्या मलाई। तपाईँहरूको एक लाइकले पनि, एक लाइक भए पनि गरिदिनुहोस् है त साथीहरू। भिडियो स्किप नगरिकन हेरिदिनुहोस् होला।